आदरणीय धादिङ निर्वाचन क्षेत्र नम्बर 1 निवासी सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। 2082 साल फागुन 21 गतेको निर्वाचनको निमित्त निर्वाचनको मैदानमा होमिनुभएका सम्पूर्ण उम्मेद्वारहरू आफ्नो दलको प्रतिबद्धता र उम्मेद्वारको प्रतिबद्धता लिँदै तपाईहरुको माझमा आइराख्नु भएको छ। यसै सन्दर्भमा नेपालको बृहत नेपाली नागरिकको हितार्थ हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले कोर्नु भएको नयाँ नेपालको रूपरेखाको खाकासहित म पनि तपाईहरुको घर दैलोमा आउँदैछु। यो फागुन 21 गते हुँदै गरेको निर्वाचन विकास निर्माणको प्रतिबद्धता भन्दा पनि यो सुशासनको प्रतिबद्धता हो। देशमा अहिले भइराखेको निर्वाचन यो आवधिक निर्वाचन होइन। मुलुकमा 2079 सालमा सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समयमा सुशासन ल्याउने बाचा कबोल गरेर सत्तामा पुगेका राजनैतिक दल र राजनैतिक दलका राजनीतिक कर्मीहरूबाट भएको धोकाधडीको कारण 2082 भदौ 23 र 24 को आन्दोलन मुलुकमा सिर्जना हुन पुग्यो। उक्त परिस्थिति पछाडि विकसित भएको देशको सङ्क्रमणकालीन अवस्थालाई अवतरणतर्फ उन्मुख गराउनको निमित्त 82 साल फागुन 21 गतेको निमित्त प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तय भएको छ। यस सन्दर्भमा धादिङ 1 निर्वाचन क्षेत्रवासी सम्पूर्ण आम मतदाता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले यति बेला विवेक पुर्याउनु पर्ने समय आएको छ। यो समय तपाईहरूको हो। तपाईहरूले जस्तो निर्णय गर्नुहुन्छ प्रतिफल त्यस्तै पाउनुहुन्छ। आजभन्दा अगाडिका दिनहरूमा अथवा विगतका दिनहरूमा हामीले गरेको गल्ती र कमी कमजोरीहरूको कारणले गर्दा हामीले त्यसको दुराशय भोग्नुपर्ने एउटा व्यवस्था तपाईँ हाम्रो अगाडि थियो। त यस सन्दर्भमा तपाईँहरू महान निर्णयकर्ता र तपाईँहरूको हातमा यति बेला निर्णय भएको कारणले गर्दाखेरि यो फागुन 21 गते हुँदै गरेको निर्वाचन पुनः यो प्रतिबद्धताको डिक हाँकेर विकास निर्माणको कुरा भन्दा पनि सुशासनको पक्षमा आवाज उठाउने राजनैतिक दल र राजनैतिक दलको एजेन्डालाई हामीले नजरअन्दाज गर्न नहुने समय आएको छ। हामी सँगै रहेको हाम्रो छिमेकी मुलुकहरू चीन, भारतको उदाहरण लिगौँ अथवा नेपालमा जस्तो राजनैतिक परिस्थिति छ, जुन राजनैतिक विकराल समस्या छ, त्यस्तै विकराल राजनैतिक समस्यासँग जुझ्दै त्यहाँको 88% काला नेग्रोहरूको हितार्थ नेल्सन मण्डेलाले लडाइँ लडेको देशको कथा नै हामी किन नजोडौँ यति बेला। नेल्सन मण्डेलाको देशमा दक्षिण अफ्रिकामा उहाँले त्यहाँका 88% बृहत काला मूलवासीहरूको पक्षमा आवाज उठाउँदा उहाँको कुरा नबुझेको कारणले र उहाँलाई साथ सहयोग नदिएको कारणले त्यहाँका समस्त बहुसङ्ख्यक मूलवासी कालाहरूले अधिकारबाट वञ्चित हुनु परेको थियो। जुन दिन त्यहाँका बहुसङ्ख्यक काला मूलवासीहरूले नेल्सन मण्डेलाको त्याग, उहाँको सङ्घर्षलाई बुझेर उहाँको पथमा लम्किसके पछाडि आज दक्षिण अफ्रिकाको कालो बादल हटेर त्यहाँ नयाँ बिहानीको सुरुवात भएको छ। हाम्रो देश नेपालको छिमेकी मुलुकहरू चीन र भारतलाई पनि अहिले अलिकति थोरै जोडेर हेरौँ। भारतमा रहेका बृहत भारतीय जनताहरूले पनि भारत स्वतन्त्रताको निमित्त आवाज उठाउने, त्यो सङ्घर्षमा आफूलाई अग्र मोर्चामा अगाडि सार्ने महान व्यक्तिको पछाडि भारतीय जनताहरूको साथ सहयोग रहेको कारणले गर्दा भारतले पनि आज स्वतन्त्रताको अनुभूति गर्न पाइराखेका छन्। भने हाम्रो छिमेकी मुलुक चीन र चीनको चिनिया जनताहरू आज किन रहर लाग्दा हुन पुगे, आज संसारको विज्ञान प्रविधिमा आफ्नो पहुँच कसरी पुर्याए भन्दा चिनिया नागरिकहरूले पनि चीनको 85% हान समुदायको हातमा त्यो शासन सत्ता ल्याउनको निमित्त सङ्घर्ष गर्ने अग्रज व्यक्तित्वहरूलाई न्याय दिलाउने कुरामा, सम्मान गर्ने कुरामा र उहाँहरूले गरेको सङ्घर्षलाई आफ्नो जीवनमा उतारेर आफ्नो दैनिकीसँग जोड्नको निमित्त सक्षम भएको कारणले गर्दा आज चीन र चिनिया नागरिकहरूले पनि विश्वको अद्भुत चमत्कारसहित विकसित भएको प्रविधिहरूको उपभोग गर्ने एउटा ऐतिहासिक अवसर पाएका छन्। यसै सन्दर्भमा हामी फागुन 21 को निर्वाचनको तयारीमा लागिराखेका छौँ। नेपालको बृहत्तर नेपाली नागरिकले आजसम्म किन अधिकार पाउन सकेन? किन हामी रहर लाग्दा हुन सकेनौँ? किन हामीले आफ्नै देशमा आज स्वतन्त्रताको अनुभूति गर्न पाएका छैनौँ? किन देशभित्र आज रोजगारी सिर्जना भएको छैन? किन देशभित्र हामीले आज अवसर प्राप्त गरेका छैनौँ त भन्दाखेरि यहाँनिर गम्भीरतापूर्वक अब सोच्नुपर्ने समय आएको छ। नेपालमा रहेका बृहत नेपाली नागरिकले मात्रै अधिकार नपाएको, अवसर नपाएको र रोजगारी नपाएको एउटा कठोर तथ्य तपाईहरुको मा जगजाहेर गर्न चाहन्छु। देशमा रहेका अल्पसङ्ख्यक मानिसहरूको निमित्त सबै कुरा रहर लाग्दा छन् यो मुलुकमा। अवसरको कुरा गरौँ अथवा अधिकारको कुरा गरौँ, यो सबै कुरा प्राप्त गरिराखेका छन्। त्यो किन गरिराखेका छन् त भन्दा अवसर प्राप्त गर्ने मान्छेहरूले उनीहरूको हक अधिकारको निमित्त सङ्घर्ष गरेको कथा र त्यो गाथा बुझेर त्यसको पक्षमा लागेको कारणले उनीहरूले अधिकार पाइराखेका छन्। हामी नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त सङ्घर्ष गर्ने र यो विश्व मानव समुदायलाई नै समानता, स्वतन्त्रता र भ्रातृत्वको ऐतिहासिक दस्तावेज छोडेर जाने महामानव सिदाहा बुद्धलाई हामीले आजसम्म चिन्न सकेका छैनौँ। उहाँको न्यायको निमित्त हामी सङ्घर्ष गर्न सकेका छैनौँ। केवल कागजी रूपमा उहाँको अधिकारको निमित्त, उहाँलाई न्याय गर्नको निमित्त एउटा बाहिर आवरणमा ल्याएको कुराको पछाडि लागेर हामी वास्तविक कुराको निमित्त एकजुट हुन सकेका छैनौँ। यस कारणले हामीले दुःख पाइराख्नु परेको छ। नेपालको बृहत नेपाली नागरिकहरूलाई तानाशाही व्यवस्थाबाट लोकतान्त्रिक गणतन्त्रको यो सुनौलो दिनमा ल्याउनको निमित्त सङ्घर्ष गर्ने महामानव डाक्टर गोपाल गुरुङज्यूको त्याग, सङ्घर्ष र बलिदानलाई हामीले महसुस गर्न सकेका छैनौँ। सँगसँगै यो मुलुकमा रहेको तानाशाही व्यवस्थाको विरुद्धमा आवाज उठाएर दुईवटा विकल्प आफ्ना अगाडि देखा परेको थियो लखन थापा मगरको अगाडि। एउटा थियो तानाशाही शासकहरूको प्रलोभनमा परेर दासता स्वीकारेर शासित भएर बाँच्ने एउटा सजिलो बाटो देखा परेको थियो भने एकापट्टि थियो तानाशाही साम्राज्यवादी शासकहरूले खडा गरेको चुनौतीको चङ्गुलबाट उठेर अगाडि बढ्ने, परिआयो भने मृत्युवरण गर्नुपर्ने अर्को एउटा विकल्प देखा परेको थियो। यो दुईवटा विकल्पमध्ये लखन थापा मगरले सजिलो बाटो नरोजिकन, प्रलोभनमा नपरिकन नेपालको बृहत्तर नेपाली नागरिकहरूको हितको खातिर उहाँले अप्ठ्यारो बाटो, बरु मलाई मृत्यु नै सह्य छ भनेर मृत्युको बाटो रोज्दै गर्दाखेरि लखन थापा मगर यो देशमा तानाशाही शासकबाट मारिनु परेको कथा हामीले आजसम्म बुझेका छैनौँ। पूर्वमा रहेको श्रीजङ्गा हाङथेबेले गरेको सङ्घर्ष, जसले शिक्षामा प्रविधिमा हाम्रा मानिसहरूको पहुँच पुग्नुपर्ने आवाज उठाउँदाखेरि उहाँलाई पनि तानाशाही शासकहरूबाट, तानाशाही शासकको निशानामा परेर उहाँले पनि मृत्युवरण गर्नु परेको थियो। पश्चिममा सुखदेव गुरुङ, श्रीपति गुरुङ, त्यसै गरी पूर्वमा रिदामा हाङराई र रामली हाङराईको त्याग र सङ्घर्ष तपाईँ हाम्रै निमित्त थियो भन्ने कुरा हामीले आजसम्म महसुस गर्न सकेनौँ। हामीले त्यो कुरामा खोज अनुसन्धान गरेनौँ, बताउँदै आउनेहरूको मान्छेको कुरा पनि हामीले सुन्न चाहेनौँ, सुनेनौँ विविध कारणले गर्दाखेरि। अब एउटा समय आएको छ, यही समयमा हामीले अब बुझ्नुपर्नेछ। हाम्रा अग्रजहरूले हाम्रो समुदायको हितार्थ, नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिको हितमा उहाँहरूले गरेको त्यो त्याग र सङ्घर्षलाई सिरोपर गर्दै उहाँहरूलाई न्याय दिलाइसकेपछि मात्रै बल्ल हामीले न्याय पाउने कुरा, हामीले अधिकार पाउने कुरा, हामी स्वतन्त्र भएर बाँच्ने कुरा, हामीले रोजीरोटी पाउने कुरा र हामीले अवसर पाउने कुराको ढोका त्यसपछि मात्रै खुल्न थाल्दछ। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले आगामी 2082 साल फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो चुनावी घोषणापत्रमा यो ऐतिहासिक तथ्यहरूलाई जोडेर निर्वाचनबाट नेपालको नयाँ स्वरूप प्रदान गर्नको निमित्त महामानव सिदाहा बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको समाज र संसार विकसित गर्नको निमित्त आज मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चुनावी घोषणापत्र मार्फत त्यसलाई मूर्त रूप दिने काम गरेको छ। यसलाई कार्यान्वयनको तहमा ल्याउनको निमित्त तपाईँ महान निर्णयकर्ता आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो समय तपाईँहरूको हो। यो तपाईँहरूको समयमा तपाईँहरूले विवेक पुर्याउनु पर्ने कुराको यहाँहरूप्रति म जगजाहेर गर्न चाहन्छु। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरू भइसकेपछि देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलदेखि भूमिगत जीवन हुँदै जिन्दगीभर उहाँले सहनुभएको भुक्तमानको समयमा उहाँले हासिल गर्नुभएको उपलब्धिको दस्तावेजहरूलाई आउने भावी सन्ततिको हातमा थमाउनको निमित्त झापा मेचीनगर 2 मा बहुप्रतिष्ठित मङ्गोल रिसर्च सेन्टरको प्रारम्भिक चरणको भवन हामीले निर्माण गर्न सकिसकेका छौँ। लोकतान्त्रिक गणतन्त्रको रूपमा यो मुलुकलाई रूपान्तरण गर्नको निमित्त सङ्घर्ष गर्नुहुने ऐतिहासिक व्यक्तित्व महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आउने पुस्तौँ पुस्ताले महसुस गर्न सकोस् भन्ने हेतुसहित हामी झापा मेचीनगर 2 जहाँनिर उहाँको समाधि स्थल छ त्यहीँनिर मङ्गोल पार्कसहित महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिगलाई हामीले उभ्याउन सफल भएर आएका छौँ। सँगसँगै जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त गर्दै गर्नुभएको ऐतिहासिक सङ्घर्षको समयमा गोपाल गुरुङ एक्लो व्यक्ति अथवा एक्लो व्यक्तिले भनेको कुरा कसरी सही हुन सक्छ, एक्लो बृहस्पति झुटा हो भनेर गलत भाष्य निर्माण गर्न खोज्दै गर्दाखेरि उहाँलाई सारथीको भूमिका निर्वाह गर्नुहुने हाम्रो इलाम जिल्ला निवासी हाम्रा अग्रज व्यक्तित्वहरू वीरेन लामा गुरुङ र मानबहादुर राई सिङ्गापुरेको पूर्ण कदको शालिग हामीले इलामको सन्दकपुर स्थित देउराली बजारमा उभ्याएर उहाँहरूप्रति पनि हामीले न्याय गरिसकेका छौँ। यो ऐतिहासिक सङ्घर्षको दौरानमा उहाँलाई सहयोग गर्नुहुने इलाम जिल्ला निवासी प्रीति मुखियाको निमित्त हामीले जमिन खरिद गरेर आवास निर्माण गरेर हस्तान्तरण गर्न सफल भएका छौँ। झापा जिल्ला निवासी दिलीप धिमालको निमित्त पनि आवास निर्माण गरेर हस्तान्तरण गरिसकेका छौँ भने दोलखा जिल्ला गैरीमुदी निवासी जलन्धर पाखरिनज्यूको निमित्त पनि आवास निर्माण गरेर हस्तान्तरण गरिसकेका छौँ। एवं रीतिले नेपाललाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त सहयोग गर्नुहुने अग्रज कार्यकर्ताहरूको आवास निर्माण हुने र उहाँहरूको अभावमा सारथीको भूमिका निर्वाह गर्ने पक्षमा मङ्गोल नेसनल अर्गनाइजेसन चट्टान बनेर उभिनको निमित्त तयार भएको कुरा यहाँहरू सबैलाई जगजाहेर नै छ। सँगसँगै नेपालको बृहत नेपाली नागरिकहरू जो आज घरबार विहीन भएर बाँच्नु परेका छ, ती सबै नागरिकहरूको घरवासको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले गम्भीरतापूर्वक त्यो विषयमा पनि सोचिराखेको छ। सँगसँगै यो हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कामहरू गर्नको निमित्त अब तपाईँ महान निर्णयकर्ता आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोगको खाँचो हामीलाई भएको छ। यो ऐतिहासिक कामहरू पुरा गर्नको निमित्त, यो ऐतिहासिक कार्यहरू सम्पन्न गर्नको निमित्त ती कामहरूले आज मङ्गोल नेसनल अर्गनाइजेसनको हामी समग्र नेतृत्व पङ्क्तिलाई कुरिराखेको छ। यस सन्दर्भमा तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई आगामी 2082 फागुन 21 गते हुँदै गरेको निर्वाचन पुनः म तपाईँहरूको अगाडि दोहोऱ्याउन चाहन्छु। यो केवल रेजिम चेन्जको निमित्त मात्र यो निर्वाचन भइराखेको छैन। यो आमूल परिवर्तनको खातिर हुँदै गरेको निर्वाचन भएको कारणले गर्दा आमूल परिवर्तनको निमित्त सङ्घर्ष गर्ने राजनैतिक दल, राजनैतिक दलको एजेन्डालाई तपाईँ हामी सबैले महसुस गरेर साथ सहयोग गरिदिनु हुनको निमित्त यहाँहरू सबैप्रति हार्दिक आह्वान र हार्दिक अपिल गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु।